अमरपथ।
धरान 13 अमरपथ निवासी सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईहरुको चोकमा आएर केही भनिरहेका छौँ। एउटा आवाजले तपाईहरुलाई यतिखेर बोलाइरहेको छ। म हर्क साम्पाङ, धरान 18 बुद्ध चोक निवासी, स्वतन्त्र अभियन्ता, सामाजिक कार्यकर्ता, यहाँहरूको चोकमा म आएको छु। यहाँहरूले हाम्रो आवाज सुनिराख्नु भएको छ भने हामी बसिरहेको ठाउँमा यो आवाज जहाँबाट आइरहेको छ त्यसतर्फ केही क्षणको लागि आइदिनुहोला। यदि तपाईँ आउन सक्नुहुन्न भने पनि झ्याल ढोका थुनेर नबस्नुहोला। ए यो के सुन्नु, म त यो पार्टीको ठुलो मान्छे भनेर हेयको दृष्टिले नहेर्नुहोला। हामीले जे भन्न आँटेका छौँ त्यो कुरा नितान्त निष्पक्ष ज्ञानको कुरा छ, तथ्यको कुरा छ। हामी यहाँ कुनै तर्क गर्न आएका छैनौँ, तथ्य उकल्न आएका छौँ। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले झ्याल ढोका नथुन्नुहोला, कान नथुन्नुहोला। हामी तपाईहरूलाई बिउझाउन आएका छौँ, हामी तपाईहरूलाई एउटा सन्देश दिएर बोलाउन आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब देशमा स्थानीय चुनाव आइरहेको छ। अब यो स्थानीय चुनावमा हामीले कस्ता वडा प्रतिनिधिहरू छान्छौँ, कस्ता नगर प्रतिनिधिहरू छान्छौँ भन्ने बारेमा म यो पार्टीको, तँ त्यो पार्टीको, तेरो कुरा मैले सुन्नु हुँदैन, मेरो कुरा तैँले सुन्नु हुँदैन भन्ने किसिमका गलत मान्यताहरूबाट माथि उठेर हामीले अब असल प्रतिनिधिहरू छान्नका लागि सहकार्य गर्ने, तपाईँको चाहिँ अन्तर्क्रिया गर्ने समय आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो स्थानीय चुनावको महत्त्व बुझ्नु पर्दछ। राष्ट्रिय नीतिलाई ग्राउन्डमा, फिल्डमा कार्यान्वयन गर्ने तहलाई स्थानीय तह भन्छ। राज्यले लिएको केन्द्रीय नीति, राष्ट्रिय नीतिलाई स्थानीय तहले चाहिँ इमान्दारीपूर्वक, निष्ठाका साथ, विधिका साथ कार्यान्वयन गरेन भने हामीलाई न शान्ति सुरक्षा प्राप्त हुन्छ, न हामीलाई हाम्रा आवश्यकताहरू परिपूर्ति हुने वातावरण मिल्छ, न हाम्रा मौलिक हकहरू सुनिश्चित हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि यो स्थानीय चुनाव जुन हुन गइरहेको छ यो अत्यन्तै महत्त्वपूर्ण चुनाव हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आवाज सुनिराख्नु भएको छ भने तपाईँले 5 मिनट जति हामीलाई ध्यानपूर्वक गम्भीर भएर सुनिदिनुहोला र हामीले भन्न खोजेको कुरा बुझ्ने कोसिस गरिदिनुहोला। हामी कुरा सुन्दैनौँ, हामी कुरा सुन्दैनौँ, कुरा नसुनेकै कारणले कुरा बुझ्दैनौँ। जब कुरा बुझ्दैनौँ ज्ञानको अभाव हुन्छ। जब ज्ञानको अभाव हुन्छ त्यही ज्ञानको अभाव नै हाम्रो दुःखको कारण हो। आज हामीले जे जति दुःख पाइरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ती सम्पूर्ण दुःखको कारण तपाईँ हामी नै हौँ। तपाईँ हामीले जहिले जहिले गलत मान्छेहरूलाई चुनेर सत्तामा पठाइरहेकै कारणले गर्दा, गलत मान्छे जसले देश बेचिरहेको छ, जसले भ्रष्टाचार गरिरहेको छ, जसले विभिन्न खालका अपराधहरू गरिरहेका छन्, सङ्गठित अपराधहरू गरिरहेका छन्, त्यस्तै व्यक्तिहरूलाई हामीले सधैँ सधैँ मेरो पार्टी मेरो पार्टी भनेर चाहिँ लाटा लाठी भएर हामीले चुनिरहेको कारणले गर्दा, उनीहरूको हौसला बढेको कारणले गर्दा उनीहरूले हामीमाथि गर्नुपर्ने काम गरेनन्, नगर्नुपर्ने काम गर्यो। त्यसो भएको कारणले गर्दाखेरि आज हामी राष्ट्रिय स्तरबाट, स्थानीय स्तरबाट, सम्पूर्ण स्तरबाट हामी आफूलाई मूल्याङ्कन गर्दाखेरि एउटा दरिद्र जीवन बाँचिरहेको हामीले भेट्टाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सहरमा खानेपानीको दुःख छ। सुशासन र विकासका ठुल्ठुला कुरा नगरौँ, हाम्रो घरको धारामा खानेपानी त आउँदैन भने के को सुशासन र विकासको कुरा गर्ने? हामी त्यसरी बिग्रेका छौँ कि हामी सप्तकोशीको डिलमा बसेको धरानेले खानेपानी नपाएर फाइट पर्नु परिरहेको छ, आन्दोलन गर्नु परिरहेको छ, झुटा मुद्दाहरू खेपेर थुनामा बस्नु परिरहेको छ। नाथे के को लागि भन्दा खानेपानीको लागि। कस्तो मुलुकमा हामी छौँ आज? हामीलाई कसले यो स्थितिमा पुर्यायो? कसको गल्तीको कारणले गर्दाखेरि हामीले यो शास्ति भोग्नु परिरहेको छ? आज हामीले आत्मसमीक्षा गर्नुपर्छ।
छातीमा हात राखेर हामीले आत्मआलोचना गर्नुपर्छ। विगतमा गरेका हाम्रा भुल त्रुटिहरूलाई अब सच्याउँछौँ भन्ने प्रण गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो भन्न आएका छौँ तपाईँको चोकमा। आज स्थानीय चुनाव आएको छ। यो स्थानीय चुनावमा अब हामीले परम्परागत शैलीबाट ए मेरो पार्टी यो हो भनेर त्यो पार्टीको चाहिँ झोला र झन्डा कहिले पनि तपाईँको नछोड्ने गरी हामी भेडा भएर लाग्नु हुँदैन भन्ने मलाई लाग्दछ। म तपाईँहरूलाई बिउझाउन चाहन्छु, म तपाईँहरूलाई मूल्याङ्कन गर्नुपर्छ भन्न चाहन्छु। खानेपानीको कुरा गर्दै थिएँ। यो धरानको खानेपानीको समस्यालाई समाधान गर्नुपर्छ भनेर एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, विदेशी ब्याङ्कबाट चाहिँ 2 अर्ब 16 करोड 4 लाख रुपियाँ पैसा धरानमा आयो। त्यो भनेको 216 करोड 4 लाख रुपियाँ पैसा थियो। त्यो पैसालाई उचाल्नका लागि मात्रै पनि दुईवटा ट्रक चाहिन्छ। त्यति विधि पैसा लिएर आज त्यो पैसा कहाँ गयो? हामीले नागरिक समाजले, म सधैँ सधैँ एउटा नागरिक समाजको सदस्य बनेर हिँडेको स्वतन्त्र व्यक्ति हुँ। म कुनै पार्टीको झन्डा बोकेर आजको मितिसम्म कुनै पार्टीको सदस्यता लिएर हिँडेको मान्छे होइन। म जस्ता धेरै मान्छेहरूले त्यतिखेरै पनि राज्यले खुवाउनुपर्छ, नेपाल सरकारले धराने जनतालाई पानी खुवाउनुपर्छ, किनभने 2036 सालदेखि हामीले 2077 सालसम्म तिरेको पैसा, 41 वर्षसम्म पानीको बिल तिरेको पैसा नेपाल सरकारले कहीँ न कहीँ लगानी गरेको छ। त्यो लगानीबाट उसले समायोजन गरेर हामीलाई सप्तकोशीको पानी लिएर स्थायी रूपमा खानेपानीको समस्या समाधान गरेर पानी खुवाउनुपर्छ भन्ने हाम्रो मान्यता त्यतिखेरै पनि थियो। तर यो धरानका राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जसपा लगायतका पार्टीहरूले सहमति गरी गरी के गरे, हामीले नेपाल सरकारको होइन विदेशबाट ऋण ल्याउनुपर्छ, सरकारको लिनु हुँदैन, खानेपानी संस्थानलाई धपाउनुपर्छ, खानेपानी संस्थानलाई खेदाउनुपर्छ, तर विदेशी ऋण लिएर हामीले चाहिँ आयोजना सञ्चालन गर्नुपर्छ भनेर भने। हामीले हुँदैन भन्यौँ, आन्दोलन चल्यो, हामीले लाठी सह्यौनौँ कि पुलिसले चाहिँ हामीलाई लात्ताले हानेन कि, हामीलाई अश्रु ग्यास प्रहार गरेनन् कि, झुटा मुद्दा लगाएर थुनेनन् कि, सम्पूर्ण दमन गरी गरी उनीहरूले विदेशी ऋण ल्याउने भन्ने निर्णय गरे। त्यो निर्णय गलत थियो। त्यही निर्णयको कारणले गर्दाखेरि आज धरानमा नेपालभरिकै सबैभन्दा चर्को कर, महँगो कर छ। एउटा सानो तपाईँको सरसफाइ करदेखि लिएर, बहाल करदेखि लिएर, एउटा घरको नक्सा पास गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू, यहाँसम्म कि पानीको बिल पनि नेपाल अधिराज्यकै सबभन्दा महँगो बिल हामी तिर्छौँ। यी सम्पूर्ण कुरा नहोस् भन्न खातिर त्यतिखेरै पनि हामीले विदेशी ऋण नलिने भनेर आन्दोलन गरेका थियौँ। त्यतिखेर हामीमाथि चरम दमन भयो, शोषण भयो। यी सम्पूर्ण कुरा यहाँका राजनीतिक दलहरूले गरे। त्यस पछाडि उनीहरूले पैसा ल्याए र हामीले फेरि पनि भन्यौँ, अब तिमीहरूले ऋण ल्यायौ, अब पानी भने कोशीबाटै ल्याउनुपर्छ। त्यसो भन्दा उनीहरूले के भने, हुँदैन, कोशीबाट पानी ल्याउनु हुँदैन, हामीले तल चारकोसे झाडीमा दुई चारवटा खाल्डा खन्नुपर्छ, त्यो खाल्डाबाट हामीले पानी निकाल्नुपर्छ र त्यसरी हामीले ल्याएको पानी धराने जनतालाई चैत वैशाखको यस्तो सुक्खायाममा पनि 16-16 घन्टासम्म हामी पानी खुवाउँछौँ भनेर उनीहरूले प्रतिबद्धता जाहेर गरे। उनीहरूको त्यो प्रचार प्रतिबद्धता तपाईँहरूलाई चाहनुहुन्छ भने म अहिले दिन पनि सक्छु, हामीसँग त्यो अझै सुरक्षित छ। यसरी हामीलाई ढाँटी ढाँटी, हामीलाई कुटी कुटी, छली छली, दली दली यिनीहरूले चाहिँ नि विदेशी ऋण ल्याएर, म त भन्छु बाँडेर खाए, बाँडेर खाएन भने यसको लेखा परीक्षण किन भएन? हामीले अख्तियारमा चाहिँ नि 3-4 चोटि उजुरी दियौँ, अख्तियारले पनि काम गरेन, अख्तियारको पनि झन्डै मैले गएर त्यहाँभित्र पनि हामीले चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति भयो। यी सम्पूर्ण कुरा थिलथिलो गिलो बनाउने यो धरानका राजनीतिक दलहरू यसपालि फेरि चुनाव चिन्ह, मेरो यो चुनाव चिन्हमा भोट हाल है भन्दै आउँछन्। तपाईँहरू के गर्नुहुन्छ? 3 करोड जनताको भावना विपरीत एमसीसी पास गर्ने दलहरू यिनै दलहरू होइनन् जो तपाईँको चाहिँ घरमा फेरि भोट माग्न आउँदैछन्। तपाईँहरू के गर्नुहुन्छ? जाग्नुहोस्। अब धरानेहरू जागेको कारणले, धरानेहरू नजागेको कारणले गर्दाखेरि, धरानेहरू लाटा भएर सुतिरहेको कारणले गर्दाखेरि यहाँनिर यी सम्पूर्ण चलखेलहरू भइरहेका छन्। त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब उपरान्त विगतमा हामीले जति गल्ती गऱ्यौँ, अब ती सम्पूर्ण गल्तीलाई सुधार्ने गरी यसपालि धराने जनताले आफ्नो पक्षमा सधैँ सधैँ उभिएर धराने जनताको पक्षमा बोलिरहने स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङलाई विजयी गराउनुपर्छ भन्ने म भन्न चाहन्छु।
तपाईहरुलाई लाग्छ भने तपाईहरुले मलाई प्रश्न सोध्न सक्नुहुन्छ। तपाईहरुले मलाई के कसरी चाहिँ यो पानीका समस्याहरूदेखि लिएर विभिन्न समस्याहरू के कस्ता समस्याहरू हामीसँग छन् र ती समस्यालाई कसरी समाधान गर्न।